आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई हजुरको ब्रिज कोर्स क्लासमा केही विषयको स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले शिक्षक सेवा आयोगमा र लाेक सेवा आयोगका कुनै पनि तहमा कहिले पनि नछुटाउने प्रकारका मिसिङ नम्बरहरू, तपाईहरू यो सबभन्दा चाहिँ तपाईलाई पागल्याउने भनेको कुनै पनि फर्मुला नै युज नगर्ने, मनपरी तरिकाले यो नै सोध्छ, यहाँबाट यो नै गरेको छ भन्ने पत्ता नलगाउने गरी तपाईलाई चाहिँ सोध्ने गर्छ। सबभन्दा खास यस्ता मिसिङ नम्बरहरू चाहिँ नसोध्नु पर्ने हो, त्यो एउटा रुल क्रम चाहिँ मिलाएको हुन्छ। तैपनि अब तपाईको यसमा मैले 50 तरिका भनेको छु, 50वटा तरिका यसमा राखिएका छन्। यति 50 तरिकाले पनि पुग्ने छैन, तपाईलाई थप 50 तरिका पनि ल्याइनेछन् र त्यस्तै तपाईको चाहना अनुसार तपाईले जान्नुपर्ने इच्छा अनुसार ल्याइनेछन्। तसर्थ यसमा कुनै हिसाब के अरे सूत्र नै नभएको, मनपरी तरिकाले कसैले कसैले गुणा गरेको, आफैले आफैलाई पनि गुणा गरेर आफैबाट घटाएको त्यस्तो किसिमको हिसाब भयो। तपाईले त्यस्तोलाई पनि कसरी अब दिमाग लगाएर कसरी अङ्क ल्याउने भन्नेतिर जानुपर्ने हुन्छ। तसर्थ यसमा रहेका जुन भिडियोहरू तपाईले यसलाई चाहिँ सब्सक्राइब गर्न, सेयर गर्न र तपाईका आफन्तहरूलाई पनि यस भिडियोलाई सेयर गरेर तपाई आफन्तहरूलाई पनि जानकारी गराउन, तपाईहरूका बालबच्चाहरूको लागि पनि यो भिडियो उपयोगी हुनेछ। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया तपाईलाई यो भिडियो सुनिसकेपछि कस्तो लाग्छ र कस्ता प्रकारका भिडियोहरू हामीले अपलोड गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न नभुल्नुहोला। त हामी अब लाग्छौँ विषयवस्तुतिर नै। तसर्थ विषयवस्तुहरू रहेका देख्न सक्नुहुन्छ तपाईँले। विषयवस्तु रहेका छन्। हामीले अब मिसिङ नम्बर हो विशेष गरी त हामीले ल्याउने भनेको मिसिङ नम्बरमा अब यस्तो खालको अङ्क दिएको छ तपाईँलाई हैन। यसमा 6 3 6 3 4 8 यस्तै गरी 18 2 3 27 त्यसै 15 5 गरेर यहाँ एउटा नम्बर ग्याप गरेर यो भागमा 9 ल्याएको छ। त कसरी होला त भन्ने कुरालाई हामी तपाईँले जानकारी दिनको लागि पहिलोपट्टि यसमा के गरेको छ भने यसलाई चाहिँ C1 भन्छ, यो कलम भन्छ। यस्तो तेर्सो लाइनलाई चाहिँ रो भन्ने गरेको छु मैले, रो नै हो होइन, तेर्सो लाइन रो र ठाडो लाइन कलम छ। त्यसरी हामीले के गर्ने हो त भन्दाखेरि यसमा पहिलो लाइनलाई दोस्रो लाइनले भाग गर्नेछौँ। पहिलो लाइनलाई दोस्रो लाइनले भाग गरेर तेस्रो लाइनले गुणन गर्दाखेरि चौथो लाइन आउने गरेको छ यसमा। भने त्यही प्रक्रियाले हामी पहिलो लाइनलाई दोस्रोले भाग गर्छौँ अनि तेस्रोले गुणा गरेर चौथो लाइन चाहिँ आउने गर्छ यसमा। जस्तो तपाईँले चौथो लाइन भनेको के त भन्दाखेरि तपाईँले यहाँ आउनुपर्ने 9 होइन, 9 भइसकेपछि तपाईँले के गर्ने त भन्दा पहिलो लाइनलाई दोस्रोले भाग गर्ने भनेको 5 तिया 15 3 आउँछ। त्यसपछि यहाँ लेख्नुपर्ने अङ्क तपाईँको के हो त भन्दा 3 हो, 3 तिया 9 हुन्छ। त्यसै प्रकारको अर्को मिसिङ नम्बर रहेको छ तपाईँको, यसमा छ 1 2 3 मात्र गरिएको छ। त्यसै 7 14 105 अनि 9 अनि ग्याप गरेर 117 बनाएको छ। यसमा त के गर्ने त भन्दाखेरि C1लाई C2ले गुणन गर्ने, यो पहिलोलाई दोस्रोले गुणन गर्ने, पहिलोलाई दोस्रोले गुणन गर्ने र के गर्ने त्यसमा फेरि पहिलोलाई फेरि जोडिदिने, पहिलोलाई जोड्ने, पहिलोलाई दोस्रोले गुणन गर्ने अनि त्यहाँ पनि त्यस आया गुणनफलमा पहिलो नै जोडेर के निकालिन्छ, यो ठाडो लाइनको तेस्रो पक्ष निकालिन्छ। यसको लागि मैले फेरि भने यो तपाईँले आफै बुझ्नुपर्ने छ। यसलाई पहिला दोस्रो गुणन गरे 2 एकानी 2, फेरि पहिलो जोडिदिनु के हुन्छ 2 1 गरी 3 हुन्छ। अर्को फिगरको लागि हामी चाहिँ तयार हुनुपर्ने छ। अलिकति यसमा फेरि अर्को भने मैले यसमा तपाईँको लागि यहाँ राखेको छु। यसमा जस्तो तपाईँलाई यहाँ 16 छ, 1 छ अनि 9 9 छ, 4 छ, वरिपरि राखेको छ। यहाँ जम्मा 10 मात्रै राखेको छ। यसमा तपाईँलाई के गर्ने भनेको त भन्दाखेरि बाहिरको सङ्ख्याको वर्ग, 1को वर्गमूल चाहिँ एउटै हुन्छ, 16को वर्गमूल 4 हुन्छ, 9को वर्गमूल 3 हुन्छ, 4को वर्गमूल 2 हुन्छ। यिनी सबै वर्गमूलहरूलाई जोड्ने हो भने के हुन्छ, यो बिचको अङ्क आउने गर्छ। जस्तो 4 3 7 2 9 1 गरी कति हो, यो बिचको 10। त्यसरी नै तपाईँले यसको वर्ग 256, 144, 36 र 64 यो बिचमा निकालेर तपाईँले कति आउँछ, 42 हुने गर्छ। त्यसरी छ 156 16 र 16 6 6 37, यसको चाहिँ 16 हुन्छ, यसमा 16 256 हुन्छ। यसरी नै आउने गरेको छ। त्यसको तपाईँले रुल दुईवटा रुल भने त्यसै चारौँ रुलमा हामी के छौँ त भन्दाखेरि तपाईँलाई घटाएर घनभित्र भनेको छ। जस्तै यो 4बाट के अरे 5बाट 4 घटायो 1 आउँछ, 1को घनमूल कति हुन्छ, के अरे घन सङ्ख्या कति हुन्छ, 1 हुन्छ। जस्तै यहाँ भन्छौँ हामी 7बाट 3 घटायो 4 हुन्छ, 4 चौको 16, 16 चौको कति हुन्छ, यो बिचको 64 हुन्छ। त्यसै तपाईँको लागि अर्को ल्याएको छु। अर्को कस्तो प्रकारको छ त भन्दाखेरि तपाईँलाई चाहिँ यो 7b छ अनि यता 9b छ, त्यसपछि तपाईँको 15a छ, फेरि 9b यसमा गरिएको छ। यसमा गरिएको छ त के भन्दाखेरि यसमा तपाईँले यसमा आएको तपाईँको लागि यसमा 15 ल्याउने शैली चाहिँ कसरी छ त भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यसमा यो क्रसमा तपाईँले के गर्ने त भन्दाखेरि अन्त्यमा तपाईँको लागि मैले भने यो 6 र यो 9 जोड्दा कति हुन्छ तपाईँले यस्तो क्रसमा राखिएको छ, यो 6 र 9 जोड्दा 15 हुन्छ भने तपाईँले 7मा 9 जोड्दा कति हुन्छ यो क्रसमा 7मा 9 जोड्दा कति हुन्छ यसमा 16 हुने गर्छ। यो केही छ यसमा रुल, क्रस जोड्यो तर बिचका अङ्कको कुनै अर्थ चाहिँ यसमा दिएन। अब फेरि तपाईँलाई अर्को मोडेलको हिसाब राखेका छौँ हामीले। अर्को मोडेलमा रहेको छ, यहाँ त के त गर्ने भन्दाखेरि यो 2 र 3लाई चाहिँ जोड्ने एउटा मिसिङ नम्बर, यो अर्को सङ्ख्या पत्ता लगाउनलाई यो रुल चाहिँ के होला भनेर पत्ता लगाउनुपर्छ। विशेष गरी हामीले यो यहाँनिर रुल 2 र 3 गरी 5 हुन्छ, 5को वर्ग 25 हुन्छ। त्यस्तै 15 6 जोड्दा चाहिँ कति हुन्छ 21 हुन्छ, 21को वर्गमूल वर्ग सङ्ख्या कति हुन्छ 441 हुने गर्छ यसमा। त्यस्तै तपाईँको अर्को सङ्ख्या रहेको छ। अर्को सङ्ख्या भनेको कस्तो हुन्छ, यो 492 कसरी छ त भन्दाखेरि 7 4 9 र तपाईँको 5 6 8 यो माथिको सङ्ख्याको गुणनफल प्लस तलको सङ्ख्याको गुणनफल जोड्दाखेरि के हुन्छ यो बिचको सङ्ख्या आउने गर्छ। तपाईँले गरेर हेर्न सक्नुहुन्छ, यसलाई आउँछ आउँदैन त्यो तरिकामा तपाईँ गइजानु होला। त्यसपछि हामी अर्को मोडेल दिएको छ यस्तै आकारमा तपाईँलाई अर्को मोडेल रहेको छ। त तपाईँलाई के भनेको छ भने यो के अरे दोस्रो प्लस तेस्रो माइनस चौथो गरेर माथिको आउनुपर्ने हो। पहिलो प्लस दोस्रो 24 हैन, यो यता हेर्नुहोस् तपाईँले 22 र 2 जोड्यो, 22 र 2 जोड्यो यो 24, 24मा 23 घटाएको कति 1 हुन्छ। यसरी नै तपाईँलाई चाहिँ माथि लिने गरिएको छ। त्यस्तै अर्को अङ्क रहेको छ तपाईँको लागि, अर्को तरिका रहेको छ नौ तरिकामा। यसमा हामीले के गरेका छौँ भन्दा C1लाई C3ले गुणन गर्ने, यो पहिलो अङ्कलाई एले गुणन गर्ने र केले गर्ने 2ले भाग गर्ने, 6 चौको 24 अनि 8 3 24, यसरी चाहिँ यो प्लसमा यसरी ल्याएको छ। त्यसै तपाईँको अर्को पक्ष रहेको छ तपाईँको अर्को दशौँ मोडेलमा रहेको छ तपाईँलाई 20मा 25 कसरी आयो भन्ने वाला होइन। 20मा 25 कसरी आयो भन्नेमा तपाईँलाई चाहिँ 4 चौको 16 2 दुना 4, 4 चौको 16 2 दुना 4, त्यसपछि रहेको छ 6 छक्का 36 र 3 3 9। यो त यो यी दुईटाको वर्ग जोड्नुहोस् र यी दुईटाको वर्ग जोड्नुहोस् अनि यो वर्गबाट यो घटाइदिनुहोस्, बिचमा कति आउँछ 25 आउँछ। 25 आउँछ। यसमा 36 र 9 जोडे 45 हुनेछ, 45मा तपाईँले 4 चौको 16 र 4 जोड्दा 20 हुनेछ, 45बाट 20 जोडाउँदा तपाईँको 25 आउनेछ। अर्को छ 11 नम्बर मोडेलमा यसमा राखिएको छ। 11 नम्बरमा यसमा तपाईँलाई ठाडो राखिएको छ, जुन पहिलोलाई तेस्रोले गुणन गर्नुपर्नेछ। पहिलोलाई तेस्रोले गुणन गरिसकेपछि के आउनेछ, यो दोस्रो लाइन आउनेछ। यो पहिलोलाई तेस्रोले गुणन गर्नुहोस् ठाडो लाइनमा, यो गर्दा यो गुणन गर्दाको जोड के अरे गुणनफल चाहिँ 20 को हुनेछ। त्यस्तै 2 चौका कति हो, यो 8 अङ्क चाहिँ बिचको हुने गर्छ। अब एकछिन अर्को मोडेलतिर लागौँ।
त्यस्तै अर्को मोडेल रहेको छ तपाईको लागि। फेरि यसमा मैले लोकेसन पनि दिने गरेको छु। यो कसरी बनेको छ त भन्दाखेरि चाहिँ यो यहाँनिर तपाईँ क्रमशः गएर देख्नुहुन्छ, यो 2 को घन सङ्ख्या यो हो, 2 दुना 4 दुना 8, यो 3 को घन सङ्ख्या, यो 4 को घन सङ्ख्या, यो 5 को, यो 6 को घन सङ्ख्या हो भने यसमा तपाईँले कति लेख्नुहुन्छ, 7 को घन सङ्ख्या चाहिँ घडीको घुम्ने सुईतिर रहेको छ, 7 को घन सङ्ख्या यसमा हुनेछ। क्रमशः 2 3 4 5 6 7 हुनेछ। त्यसपछि अर्को रहेको छ तपाईँको लागि, तपाईँलाई भनेर। अब यसमा तपाईँलाई के गर्छ त भन्दाखेरि यस्तो क्रममा 16 कसरी आयो, त्यसरी 34 कसरी आयो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। 7लाई 2ले गुणन गर्दा 14 हुन्छ, फेरि 2 जोड्दा 16 हुन्छ। त्यस्तै 16लाई 2ले गुणन गर्दा 32 हुन्छ, फेरि 2 जोड्दा कति हुन्छ, 34 हुन्छ। भने हामीले के गर्ने, 34लाई 2ले गुणन गर्नु, फेरि 2 जोड्नुहोस्, यो अङ्क हुनेछ। त्यसरी अर्को रहेको छ 2 3 अनि 4, त्यसपछि 5सम्म यहाँसम्म ठिक छ। त्यसपछि 5 7 9 आएछ, 1 2 3 4 यो क्रमशः 1ले बढिरहेछ। यहाँनिर जब 5 आउँछ, 5देखि कति आउँछ, 2ले बढिरहेछ भने कति हुन्छ, अब तपाईँको 11 अङ्क हुनेछ। त्यसै तपाईँको अर्को अङ्क रहेको छ। अब तपाईँले यहाँ के गर्नुहुन्छ भने 7 5 12, 12 12 144 र 3 4 7, 7 7 49 हुनेछ। यो छेउका अङ्कको योगको वर्गमूल के अरे वर्ग सङ्ख्या निकाल्नु पर्नेछ। त्यस्तै अर्को सङ्ख्या हराएको नम्बर तपाईँले यहाँ पत्ता लगाउनलाई के गर्नुपर्नेछ त भन्दाखेरि अन्तरको घन भन्नुपर्नेछ। जस्तै 4बाट के अरे 5बाट 4 घटे 1 रहन्छ, 1 को घन सङ्ख्या 1 हुन्छ। त्यस्तै अर्को छ तपाईँलाई फेरि यो अगाडि पनि भएको जस्तो लाग्यो, 7 को घन सङ्ख्या 3 हो भने के अरे 7बाट तपाईँलाई 3 घटाउँदा 4 हुनेछ, 4लाई 3 पटक गुणा गर्दा 4 चौको 16, 16 चौको 64 हुनेछ। त्यस्तै तपाईँले यो तल पनि गर्नुहोला, गर्ने तरिका मात्र भनेको छु मैले अहिले। र त्यस्तै तपाईँको अर्को रहेको छ तपाईँलाई यसमा के गर्ने भनिएको छ त भन्दाखेरि जुन सङ्ख्या रहेको छन्, अब यसको तपाईँले सिधा सिधा के देख्नुपर्ने छ त भन्दाखेरि तपाईँले यसमा के छ त भन्दा अलिकति 1देखि 6सम्मको अङ्क, 1देखि 6सम्मको सानो अङ्क चाहिँ बाहिर रहनेका छन् र तर 14 माथिका ठुलो सङ्ख्या चाहिँ बाहिर भनेको छ। यसमा के छ भन्दा यो ठुलो सङ्ख्या 1 भन्दा 2 ठुलो यो भित्र हुनेछ। त्यसपछि यो 15 भएकोले 15 भन्दा भित्रको सङ्ख्या चाहिँ 14 हुनेछ। 14 यता ठुलो सङ्ख्या चाहिँ माथि लेखिन्छ। जस्तै सानो सङ्ख्या 6 भन्दा सानो सङ्ख्या भन्नाले यो 6 भन्दा सानो, जस्तै 4 चाहिँ सानो होइन, 6 भन्दा सानो सङ्ख्या चाहिँ बाहिर रहन्छन्। 1देखि 6सम्मको सानो सङ्ख्या चाहिँ बाहिर, ठुला भित्र भनिएको छैन, ठुलो भित्र चाहिँ बाहिर छ। अब 14देखि माथिको ठुलो बाहिर सानो भित्र भनेको होइन, 14 भन्दा माथिको। अब 18 भित्र छ, ठुलो चाहिँ बाहिर हुने हो। यो अब 6 भन्दा आयो, 6 चाहिँ ठुलो सङ्ख्या अब भित्र रहन्छ र सानो सङ्ख्या आउँछ बाहिर आउँछ। यस्तरी क्रम चाहिँ 16 17 छ, 16 भित्र, 14देखि माथिको सानो भित्र ठुलो बाहिर, 6सम्म चाहिँ ठुलो भित्र सानो बाहिर अङ्क गरिएको छ। अब कुनै रुलमा आबद्ध छैन, त्यत्तिकै यो बुझ्नु मात्रै पर्नेछ, काहीँ हिसाब गर्नुपर्ने छ त काहीँ त्यो बेकार त्यत्तिकै सानो ठुलो भन्नुपर्ने छ। अर्को रहेको छ तपाईँलाई यो मैले लोकेसन दिएको छु यस्तो एन्टी क्लक के अरे क्लकवाइज है, घडीको सुई घुम्नेतिर भन्ने छ। सबैलाई पालो पुर्याएर गुणन गरी भित्र जाने भनेको छ हैन। पालो पुर्याएर गुणन गरी भित्र जाने भन्नुको मतलब के छ त भन्दाखेरि यसमा तपाईँले यसमा रहेको छ यो 15 दुना 30 हुनेछ, 15 दुना 30 हुनेछ, त्यसपछि 7 दुना यो 14 हुनेछ, त्यस्तै रहेको छ 9 साता 63 हुनेछ, 9 साता हुनेछ यहाँनिर 63 हुनेछ। र तपाईँले 9 के अरे 9 साता यो 63 हुनेछ भने अन्त्यमा तपाईँलाई के छ भन्दाखेरि यो जुन 15 छ नि यहाँतिर यो 15 र 9 कति हुनेछ यहाँनिर 9 7 63 यता भइसक्यो। अब 15 9 गरेर यहाँनिर यो अङ्क राख्नुपर्नेछ क्रमशःमा। त्यस्तै अर्को सङ्ख्या रहेको छ तपाईँको लागि भनेर यसमा त के गर्ने भन्दा घडीतिरै घुम्नुपर्ने छ, कता घडी घुम्ने सुईतिर आउनेछ। एउटाको भित्री अर्काको बाहिरी जोडफल भनिएको छ। एउटाको भित्री अर्काको बाहिरी जोडफल चाहिँ यहाँ राखेको छ। जस्तो सुरुमा के छ भन्दाखेरि यसमा तपाईँको 5मा 3 जोडे कति हुन्छ, यो 8 हुनेछ। त्यसपछि यहाँ तपाईँको 5 3 8 हुन्छ, 8 4 तपाईँको फेरि 12 हुनेछ। 12मा 1 जोडे फेरि यहाँबाट यो 13 हुनेछ। यसरी चाहिँ बनाइएको छ यसलाई। एउटा यो अङ्कको भित्रबाट एउटा बाहिर यता हुनेछ हैन। 5 के अरे 3मा यो 2 जोडे फेरि यो पनि हुनेछ पाएर 13मा के अरे 4 र 8 4 12, फेरि 12 1 जोडे 13, 13मा फेरि यताबाट चाहिँ यो रोल्स क्रम चाहिँ मिल्दैन, त्यस्तै रहेको छ। त्यसै अर्को अङ्क रहेको छ भित्रको बाहिर सबैसँग गुणन गरी 1 जोडेको भनेछ। भित्रको बाहिर गुणन गरी 1 जोडेको भन्ने गरेको छ। जस्तै 5 तिया 15मा 1 जोडेर 16 भएको छ। 5 तिया 15 1 जोड्यो 16 भयो। अनि 16 पञ्चे 80 1 जोड्यो 85, 85 पञ्चे गरिसकेपछि 1 जोडेर फेरि कति हुन्छ त्यति नै तपाईँले आफैले लेख्नुपर्ने छ। यो चाहिँ रुल बनाइदिएको, रुल मात्रै भनिदिएको छु मैले। त्यस्तै अन्त्यमा अर्को रुल रहेको छ तपाईँको लागि। अर्को रुल कस्तो गरिएको छ त भन्दाखेरि तपाईँलाई यो जुन 8 र 6 छ, 14बाट 6 घट्यो 8 बाँकी रहनेछ। त्योभन्दा पनि तपाईँको के छ त भन्दाखेरि 10बाट 4 घट्यो, यो बाहिर बाहिर कुना कुना है, 10बाट 4 घट्यो 6 बाँकी रहनेछ। 18बाट यताको 4 घट्यो 14 बाँकी रहनेछ भने 18बाट 10 घट्यो यहाँ 8 बाँकी रहनेछ भने त्यही क्रमले योबाट यो घटाइयो, योबाट यो घटाइयो, यसरी चाहिँ राख्नुपर्नेछ। अब यहाँ अर्को भनेको छ तपाईँलाई अर्कोतिर राखिएको छ 2 र 4 कति हुन्छ 6 हुन्छ। यहाँ तल 20 मिल्दैन फेरि अब के गर्ने वर्ग छ 2 2 4, 4 4 16 गरी कति हुन्छ यो 20 हुन्छ। माथि वर्गको यो तल गर्ने। हस् त अब यस्तो आकृति बेला यस्तै नै गर्छ भन्ने त छैन नि, यस्तो आकृतिमा यही हुन्छ भन्ने छैन, तपाईँ जस्तो पनि गरिदिन सक्छ यसमा। त यसमा के गरेको छ त भन्दाखेरि अन्त्यमा 39 गर्यो होइन। 39 गर्दाखेरि के त भन्दा 6 पञ्चे 30 गर्यो होइन, यो 6 र 5 30 गर्यो, 3 3 9, 30 र 9 कति गर्यो 39। क्रस गुणा गरेर हामीले चाहिँ बिचमा जोडफल 20 को ल्याइदिएको छ। त्यसै अन्य यसमा बाहिर रहेका छन् त्यसले के गरेको छ त भन्दाखेरि तपाईँलाई यसमा तपाईँलाई के गरेको हुन्छ सँगै सँगै खापेर अङ्क बनाएको र घटाएको, सँगै खापेर अङ्क बनाएको र अनि के गरेछ घटाएको मात्रै भनेको छ तपाईँलाई। यसमा के गरेको छ त भन्दाखेरि 9 1 5 जो छ नि बिचमा 9 1 5 छ तरिका छ 3 6 4 छ होइन, 9 1 5 3 6 4 यो घटाइदिने, 915 यसलाई बनाउने अनि 364 यसलाई बनाउने, अनि 915 364 घटाउँदा कति रहन्छ त्यहाँ 551 रहन्छ। यो माथिको ठुलो सङ्ख्याबाट सानो सङ्ख्या चाहिँ घटाएर यस्तो गरेको छ। यसमा तपाईँ कुनै प्रकार रुल देख्नुहुन्न। त्यसो के छ त भन्दाखेरि बाहिर बाहिर भागा 10 भन्यो होइन, बाहिर बाहिर कति गर्ने भागा चाहिँ 10 गरेको छ। यसको मतलब त के त भन्दाखेरि 5 छक्का 30, 30 चौको 120, 120लाई 10ले भाग गरे कति हुन्छ 12 हुन्छ। यो प्रक्रिया तपाईँले यहाँ पुग्दा ठ्याम्मै मिल्छ। त्यसै प्रकारको यो मोडेलमा तपाईँलाई राखेको छ। अर्को यो मोडेलमा के छ भन्दा तपाईँलाई 15बाट 5 घटाउने र अनि अर्को यताको चाहिँ घटाउने, यताको के गर्ने जोड्ने। 5 र यताको 6मा 8 जोड्दा कति हुन्छ के अरे 15बाट 5 घट्यो 10 रहन्छ, अनि 2 र 6 यता चाहिँ घटाउने यता जोड्ने होइन, जोड्यो के भने गुणन गर्ने 8 दशमलव के हुन्छ 80 हुन्छ। यो प्रक्रिया यहाँ गर्दा ठ्याक्कै मिल्छ। अनि तपाईँले सबभन्दा हामीले फर्स्टको रुल चाहिँ हेरेर अन्त्यमा मिलाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ 12 12 144, 8 8 64, 44 8 8 64 घटाउँदा कति रहन्छ त भन्दाखेरि यहाँ 80 रहने गर्छ। माथिको वर्गबाट तलको वर्ग चाहिँ घटाइदिने भने त्यही सङ्ख्या आउँछ। त्यस्तै अर्को सङ्ख्या रहेको छ, अब गुणाङ्क भनेको छ। गुणाङ्क भन्नाले कस्तो हुन्छ, 28 नम्बरमा गुणाङ्क भन्ने छ। माथिको गुणाङ्क यो 6 दुना 12, 6 3 18, 6 5 30। यस्तै कुनै कुनै तपाईँको यो तलको अङ्कको गुणनफल हुनेवाला अङ्क सबैलाई भाग खाने अङ्क चाहिँ ल्याउनु पर्ने छ तपाईँले। त्यस्तै अर्को रहेको छ तपाईँको लागि, यसमा चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि तपाईँको यो चाहिँ 5 चौको 20 हुनेछ, यता यो र यो 5 चौको 20 हुनेछ हैन। त्यसपछि फेरि 4 5 9 पनि यो यतापट्टि अङ्क भन्नाले के गर्ने भने यो अङ्कलाई र यो अङ्कलाई गुणन गरेर बायाँतिर राख्ने, जोडेर दायाँतिर राख्ने, गुणन गरेर बायाँ अनि जोडेर दायाँ, यही प्रक्रिया छन्, त्यही गर्नु होला तपाईँले यतापट्टि पनि। यसमा कुनै रुल तपाईँले देख्नु भएन अहिलेसम्म। अब यहाँ के गर्छ त भन्दाखेरि चाहिँ आम्ने सामने घटाउने भन्ने कुरा हुन्छ यसमा हैन। आम्ने सामने घटाउने भन्ने कुरा चाहिँ गरेको छ यसमा। तपाईँलाई आम्ने सामने घटाउने, यसको सिधा यहाँ घटाउने एक जस्तो यो भन्नाले 2बाट 1 गयो 1 बाँकी, 6बाट 3 गयो यो 3 बाँकी, 5बाट 4 गयो फेरि 1 बाँकी, यो छेवा छेवा घटाएर ट्याक्क बिचमा राखिदिएको मात्रै। यसमा पनि केही छ रुल तपाईँको छैन, यसमा पनि त्यतिको हावा तरिकाले चाहिँ यसमा नम्बर राखिएको छ। त्यो चाहिँ बाहिरका वर्गमूल जोडेको भन्ने कुरा छ। बाहिरको वर्गमूल जोडेको के भन्दा 6 6 36 को 6 हुने हो, 6 को वर्गमूल, यो 8 को वर्गमूल, 5 6 के अरे यो कति यहाँनिर 6 हुन्छ, यहाँ 8 8 64 8 हुन्छ, 5 5 25 5 हुन्छ, यहाँ 7 7 49 7 हुन्छ। यी सबै जोड्दा कति हुन्छ त 26 हुने गर्छ। त्यस्तैमै तपाईँलाई अर्को नम्बरको लागि के राखिएको छ त भन्दा यसमा यहाँ भनेको छ तलमाथिको गुणन गरी बिचमा फेस टु फेस है, तलमाथि गुणन गरी बिचमा राख्ने छ। यसमा त के गरिएको त भन्दाखेरि तलमाथि गुणन गर्ने भनेर जस्तै यहाँ भनिएको छ यो बिचको भागलाई अगाडि राख्ने, यो 5 एकानी 5 बनाएर अगाडि राख्ने हैन, यो बिचको भागलाई अगाडि, त्यसपछि तपाईँले यो 4 दुना 8 यसको छड्केतिर उत्तर दक्षिणको पहिला, यो पूर्व पश्चिम जस्तो देखिनेको, त्यसपछि यताको करसको भाग के गर्ने अन्त्यमा राखेको, पहिला ठाडो, त्यसपछि तलबाट माथि दायाँतिर, अनि फेरि माथिको दायाँ बायाँबाट तलको दायाँतिर झरेर यसलाई चाहिँ बिचमा राखिदिने। त्यस्तै अन्य अङ्कहरू चाहिँ रहेका छन् तपाईँको लागि, प्रत्येकलाई चाहिँ वर्ग सङ्ख्या बनाएर जोड्ने। 3 3 9, 2 2 4, 2 2 4 6, त्यस्तै 4 6 16 छ, सबै जोड्दा कति हुन्छ त्यो भन्दाखेरि त्यति सङ्ख्या आउँछ। बाहिरको सङ्ख्याको वर्गको जोडफल चाहिँ भित्रको हुनेछ। तपाईँले अन्त्यमा गर्नुहोला के त भन्दाखेरि यी अङ्कहरू हेर्दाखेरि अलिकति मात्र नजिक छन् भन्दा वर्ग गरी होला या जोडेर होला, त्यो क्रम चाहिँ पत्ता लगाउनु होला। कहिलेकाहीँ यो अङ्क यो अङ्क गुणन गरेर घटाए पनि हुन्छ, के गर्दा ठ्याक्क मिल्छ त्यो प्रक्रिया यहाँ मिलिसकेपछि त्यही प्रक्रियाले यता मिल्ने हो। अब फेरि आयो तपाईँकै लागि, यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि जुनमा एबिसी भनेर मैले अङ्क राखेको छु, एबिसी भनेर अङ्क राखेँ मैले। त्यस्तै एबी भन्छ, ए यो माथिको भागलाई चाहिँ जोड्ने, माथिको भागलाई चाहिँ जोड्ने हैन। जोड्ने तपाईँले के गर्छु त भन्दाखेरि भाग गरेर 6 अङ्क ल्याउने, यी माथिको अङ्कलाई चाहिँ जोड्ने, जोडेर के गर्ने यसको यी दुई अङ्कलाई कुनै अङ्क अर्को जोड फलले के गर्ने यसलाई जोड्ने र जोड कुन अङ्कले भाग गर्दा 6 आउने हो त्यो लेख्ने। अनि त्यस यो जोड्ने अनि यसले भाग गर्दाखेरि आउने अङ्क कुन हो त्यो अङ्क चाहिँ बाहिर हुन्छ, यो अङ्क भित्र आउँछ। सेम त्यही प्रक्रियाबाट गइजाने यसमा।
अब अर्को रहेको छ, यसमा तपाईँले भन्छ जस्तै हामीले अब 15 यसको आम्ने सामने जो छ नि यो भागबाट यो भाग तपाईँले चाहिँ जोड्नुपर्नेछ अनि यताको यताको जोड्नुपर्नेछ र अनि तीमध्ये चाहिँ घटाइनु पर्नेछ। यो भाग यसलाई यसलाई जोड्ने अलगै, यसलाई यसलाई अलगै जोडेर गर्ने, यताको अङ्कबाट यो अङ्क चाहिँ घटाएर बिचको अङ्क आउँछ। अब यति ठुलै अग्लै टाइपको अङ्क राखिएको छ यसमा। यसो तपाईँले के गर्नु होला त भन्दाखेरि यसमा तपाईँले गर्ने के त भन्दाखेरि 27 63 हैन, यसलाई चाहिँ जोड्नु होला तपाईँले, यो लाइनलाई जोड्ने, यो लाइनलाई चाहिँ घटाइदिने, अथवा योबाट यी दुई घटाएको घटाफल चाहिँ यहाँ आउनेछ। यसो चाहिँ यसलाई तपाईँले गर्नुपर्ने हुन्छ। त्यसो अर्को लाइन रहेको छ तपाईँकै लागि। तपाईँले गर्नुपर्ने त के छ त भन्दाखेरि लगभग लगभग हामी अन्त्य अन्त्यतिर आइरहेका छौँ। सम्पूर्ण रेडियो भिडियो हामीले एकबाट ल्याउँदाखेरि अलिकति ढिलो हुने गरेको छ। अब यसमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि आम्ने सामने तपाईँले यो भागलाई गुणन गर्नुपर्नेछ र यताको भागलाई गुणन गर्नुपर्नेछ। गुणन गरेर यो एक छेउबाट अर्को छेउ चाहिँ घटाइदिनु पर्नेछ र त्यो गर्दाखेरि बिचको अङ्क आउनेछ। फेरि तपाईँले अर्को आइडियामा के गर्नुपर्नेछ भन्दाखेरि यो माथिको अङ्क जुन छ नि यो अङ्कलाई यी तलका अङ्कले गुणन गरेर दुईले भाग गर्नुपर्नेछ। यी तलका दुईटा अङ्कलाई एक आपसमा गुणन गरेर दुईले भाग गर्दा माथिको अङ्क आउनेछ। त्यस्तै अर्को रहेको छ तपाईँको लागि। यसमा तपाईँले गर्नुपर्नेछ त के भन्दाखेरि यसमा पनि तपाईँले अब यहाँ रहेको छ त के भनेपछि तपाईँलाई यसमा चाहिँ 5 + 6 यो भाग 5 + 6 यो तपाईँले जोड्नुपर्नेछ, 5 + 6 यो गर्नुपर्नेछ। त्यसपछि तपाईँलाई यो 7 4 11, 6 5 पनि 11, 7 4 पनि 11 हुन्छ। अनि घटाइसकेपछि के गर्ने त तपाईँले भन्दाखेरि घटाउनेछ सेम त्यही तरिकाबाट यो अङ्क जोड्ने। जस्तै 11मा 2 जोड्यो कति हुन्छ तपाईँको लागि 13 हुन्छ। 13मा तपाईँलाई 2 घटाउँदा कति हुन्छ फेरि 11 नै आउँछ। सेम त्यही प्रक्रियाबाट तपाईँ अगाडि हिँड्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को नम्बर रहेको छ, अर्को नम्बर रहेको छ तपाईँको लागि क्रस जोड बराबर छन् भनेको छ। क्रस जोड चाहिँ बराबर छन् भन्नुको मतलब के त भन्दाखेरि तपाईँलाई यिनीहरू चाहिँ कस्तो खालको छ त भनेको हो भन्दा यो सबै जोड चाहिँ यति आउँछ भनेको होइन। यो जोड्दाखेरि यो बाटो यो लाइन जोड्दा पनि यो आउँछ, यो लाइन जोड्दा पनि सेम चाहिँ यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ भनेको छ। तपाईँलाई चाहिँ यी सबै जोड्दाखेरि बराबर, अरू केही नगर्नु तपाईँले यसको सिधा यो जोड्ने, यो 80 चाहिँ सबैसँग जोडिन्छ, जोड्दा सबै चाहिँ यिनीहरू बराबर आउनुपर्ने हुन्छ। त्यस्तै अर्को नम्बर रहेको छ तपाईँको लागि के छ त भन्दाखेरि तपाईँलाई यो माथिको जुन अङ्क छ नि यो हो त्यो अङ्क 2 गुणन गरे बराबर यो सिङ्गल गुणन गरे हुनुपर्छ। जस्तै 9 चौको 36 छ भने यो के हुन्छ 6 छक्का 36, यो सिङ्गल अङ्कको गुणनफल हुनुपर्ने हुन्छ। त्यस्तै अर्को राखेको छ तपाईँको लागि यहाँ यसमा चाहिँ यो गुणन गर्ने, यो के गर्ने जोड्ने भन्छ होइन। यो गुणन गर्ने यो जोड्ने भनिसकेपछि के गर्ने त भन्दाखेरि जस्तो 3 छक्के 18 हुन्छ र अर्को छ यो चाहिँ यता भाग जोड्ने भनेको छैन, यसलाई पनि गुणन गर्ने हो फेरि 15 पञ्चे 75, 18 75 गरी जम्मा कति हुन्छ यो जोड्ने बिचमा बिचको अङ्क आउनेछ। त्यस्तै अब हामी लगभग लगभग अन्तिम अङ्कतिर आइसकेका छौँ। भिडियो चाहिँ त्यति लामो भएको पनि हुनसक्छ। अब भन्छ यहाँ चाहिँ के गर्ने त भन्दाखेरि यसमा हामीले के गर्ने त भनेपछि यो घटाउफल 16बाट जस्तै 6 घट्यो कति भयो 10 बाँकी रह्यो, 10 10 100 भयो। अब अर्को 5बाट 2 घट्यो कति रह्यो 3 र 3 3 9, अब 100 र 9 जोड्यो कति भयो 109 भयो। यो घटाएर वर्गको सङ्ख्या निकाल्ने, 3लाई फेरि के गर्ने जोडिदिने। अब त्यस्तै अर्को अङ्क रहेको छ तपाईँको लागि, यसमा छ 2 3 5 भनेपछि यो भागलाई यता छेउ भागले जे छन् त्यसलाई चाहिँ जोड्छौँ, यो भागलाई चाहिँ जोड्छौँ र के गर्छौँ यतापट्टि यो छेउ जोडेर फेरि के गर्छौँ यो बिचको भागले चाहिँ भाग गर्छौँ, भाग गरेर गर्छौँ, यसलाई फेरि घटाइदिन्छौँ। त्यो गर्दा कति आउँछ 6 आउँछ। भने हामीले यसमा अन्त्यमा हामीले गर्ने भनेको के भने यताको छेउ भाग यो साइडबाट जोड्ने, यता के मतलब एकछिन यसलाई छोडिदिने, यो भाग यो भाग जोड्ने, जोडेर के गर्ने फेरि यसले गुणन गर्ने, यसले गुणन गरिसकेपछि फेरि के गर्ने यो अगाडिको भाग घटाइदिने। जस्तै 5 चौको 20, 20 चौको 80 हुन्छ, 80बाट 10 घट्यो कति 70 हुन्छ। त्यही प्रक्रियामा हामी चाहिँ अगाडि जाने। यहाँ तपाईँलाई अर्को अङ्क दिएको छ, यसमा त राखेको छ। यो भागलाई चाहिँ गुणन गर्ने भनेर लोकेसन दिएको छु, यो भागलाई यता गुणन गर्ने। त्यसपछि हामी यो 13 आठा 13 आठा 104 हुन्छ, त्यसपछि 8 आठा फेरि कति हुन्छ यो 64 हुनुपर्छ। अब यो भनेको के त भन्दाखेरि यो 8 र 13 गुण्नु गर्दा 104 आउँछ, यो भाग आउँछ माथि। अनि फेरि गर्ने यो 8 आठा के हुन्छ यहाँ 64 हुन्छ। सेम चाहिँ त्यही यो बिचको 85 अङ्कको कुनै चाहिँ भ्यालु देखिँदैन त्यही प्रक्रियामा। अब हामी अन्तिम सेसनमा पुगेका छौँ। अन्तिम सेसनमा तपाईँको रहेको छ त के भन्दा यसमा चाहिँ के गरेको त भन्दाखेरि तपाईँलाई सेमै 8 आठा 64बाट पुनः फेरि 8 घटाएपछि कति हुन्छ 56 हुन्छ। अझ त्यस्तै 3 3 9, 9बाट 3 घटायो फेरि 6 नै हुन्छ। यो सेम पऱ्यो 10 10 100, 100बाट फेरि 10 घटायो 90 हुन्छ। यही रुल चाहिँ छुट्याएको छैन। C1 को वर्गहरू C1 घटाइदिने अनि C2 हुन्छ भनेको छ। त्यस्तै अर्को रहेको छ, यसमा तपाईँले के गर्ने त भन्दाखेरि 1 को पनि वर्ग, 2 को पनि वर्ग, 3 को पनि वर्ग गर्नुपर्ने छ। तपाईँले यो गर्दाखेरि 1 वर्ग, 2 वर्ग, 3 वर्ग। यहाँ तपाईँले के गर्ने जोडफलको वर्ग सङ्ख्या छन् भनेको छ। जोडफल चाहिँ वर्ग सङ्ख्या छन् भन्नाले 1 2 यो गरी 4 छ, यो चाहिँ वर्गै सङ्ख्या छ, यो 9 पनि वर्ग सङ्ख्या छ, 12 4 16 पनि वर्ग सङ्ख्या, सबै के छन् यिनी क्रमशः वर्ग सङ्ख्या राखिएको छ। यतिन्जेलसम्म यो भिडियो सुनेर बस्ने भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला।